यी महिलालाई हेर्नुहोस्, वीरगञ्जको आफ्नै ससुरारी घरमा जबरजस्ती करणी र कुटपिट हुँदा प्रहरीको साथ मागे पनि प्रहरी उल्टै पीडा दिने पीडक पक्षकै वकालत गरिरहेको छ। पीडक पक्षलाई पक्राउ गरी घरेलु हिंसामा मुद्दा लगाउनु पर्ने ठाउँमा पर्सा प्रहरीले पीडित महिलालाई मिलापत्र गर्न निरन्तर दबाब दिइरहेको छ। पर्सा प्रहरीको यो हरकतले पर्सा प्रहरी मात्र नभई नेपाल प्रहरीको इज्जत बदनाम भइरहेको छ। पर्सा जिल्लाको जिल्ला प्रहरी कार्यालय पर्साको अधीनमा रहेको वीरता प्रहरीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 छपकैयाकी सुमन देवीले दिएको त्यो निवेदन अहिलेसम्म दर्ता भएको छैन। प्रहरीले जो पीडक पक्ष छ जित पासवान र जित शाहको परिवार, उनीहरू विरुद्ध निवेदन लिन मानेको छैन। यो कति गम्भीर विषय हो। एउटा पीडित महिला जो आफ्नो अधिकारको निमित्त प्रहरीसँग गुहार गरिरहेकी छिन्, उनको गुहार भने कसैले सुनिरहेको छैन। यो एकपटक मात्र होइन, यो भन्दा पहिला पनि उनीमाथि बारम्बार कुटपिट भइसकेको अवस्था छ। त्यो भइरहँदा प्रहरी पीडक पक्षकै वकालत गर्दा ती पीडक पक्षको मनोबल अझै बढ्दै गएको छ र सुमन देवी पीडित महिला जो माथि घरमै कुन कुन किसिमको यातना दिएको छ, कुटपिट आफ्नो ठाउँमा छ, तर उनको देवरले उनीसँग अनैतिक सम्बन्ध राख्न बारम्बार प्रयास गरिरहेका छन्। यस विषयमा पीडित पक्षले कमसेकम केही दिनको लागि भए पनि उनीहरूले थुनिदिनुहोस्, उनीहरूको मनोबल घट्छ भनिरहँदा पनि प्रहरी भने मानिरहेको छैन। अझै पीडक पक्षसँग समय लिएर उहाँको समय कहिले पायक पर्छ त्यो दिन आएर मिलापत्र गर्नुहोस् भनेर प्रहरीले दबाब दिइरहेको छ। यद्यपि जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुखले निवेदन दर्ता गर्न भनेर पीडित पक्षलाई वीरता प्रहरीमा पठाउने, तर वीरता प्रहरीले भने बदमासी गरिरहेको छ। हुन त प्रहरी पनि के गरोस्, नेपालको कानुन दैवले जान्नु भने जस्तै प्रहरी आज पक्राउ गर्छ र भोलि अदालतमा पेश गर्दाखेरि अदालतले छोडिदिन्छ। प्रहरीले पक्राउ गर्नु, आफ्नो हिरासत प्याक गर्नु, त्यो त्यत्रो मिसिल बनाउनु, त्यो मेहनत अदालतले नष्ट गरिदिन्छ, खेर फालिदिन्छ, किनकि अदालतले फेरिदेखि छोडिदिन्छ। यो कति गम्भीर विषय हो। एउटा महिलामाथि हिंसा भइरहँदा नेपालको कानुन, नेपालको प्रहरी यसरी मुखदर्शक हुन्छन् र ती महिला भौतारिँदै आफ्नो न्यायको खोजीमा घुमिरहन्छन्, पटक पटक मिडियामा आउन प्रयास गर्छिन्। मिडियाले सार्वजनिक गरिसकेपछि पनि अहिले पनि मुद्दा दर्ता गरिरहेको अवस्था छैन। यो भिडियोलाई यति सेयर गर्नुहोस्, सम्बन्धित निकायसम्म पुगेर अहिले यो हरकत गर्ने प्रहरीहरूलाई कारवाही गरियोस्। र अहिले जेनजीको सरकार छ भनेर सोचिन्छ, सुशासन कायम गर्ने सरकार छ भनेर सुनिन्छ। कमसेकम सुशासनको नाममा एउटा यी पीडित महिलालाई जो घरमै हिंसाको शिकार भइरहेकी छिन् उनलाई न्याय मिलोस्। र सामाजिक सङ्घ संस्था जो अलि पपुलर छन्, टिकटकमा व्यापक फलोवर छ, त्यस्ता मानिसमाथि कुनै पनि अनैतिक काम हुन्छ भने व्यापक रूपमा समाजसेवी महिलाहरू उठेर आउँछन्। तर एउटा गरिब जसको अगाडि पछाडि कोही पनि छैन, जसको श्रीमान पनि बाहिर बस्छन् र श्रीमान सुस्त मन्दको हुनुहुन्छ, त्यस्ता महिलाको लागि उठिदिने कोही पनि छैन यो समाजमा।